अब को छ सहकारी ठग?
सहकारी ठगलाई जोगाउने हो माओवादीले? रवि लामिछानेलाई इङ्गित गर्नुभएछ रघुजी पन्तले गर्नु।
रवि लामिछाने चाहिँ सहकारीको अध्यक्ष छ, सञ्चालक छ, सदस्य छ, ऋणी छ, सेयरकर्ता छ। के हो रवि लामिछाने? रवि लामिछानेलाई अहिलेसम्म पनि गैरकानुनी ढङ्गले मुद्दा लगाएको छ। यदि रवि लामिछानेलाई मुद्दै लगाउने हो भने कम्पनी ऐन अन्तर्गत लगाउनु पर्थ्यो, किनकि गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ अब एमडी भएको नाताले भनेपछि कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा सहकारी ठगी ऐन आकर्षित हुन्छ कहीँ?
सहकारी ठगलाई जोगाउन तपाईँहरू जसरी लाग्नुभयो, हिजो मान्छे मार्नु र हिजो सहकारी ठगहरूको जो बोली एकै छ, त्यो ठ्याक्कै कस्तो नमिल्दो देखियो भनेर यहीँ रघुजी पन्तले तपाईँलाई जिस्काउनु भयो। बाहिर पनि मान्छेले सोधिरहेछन् सहकारी ठग्ने र मान्छे मार्नेहरूको यो गठजोड कस्तो अचम्मको भनेर प्रश्न गरिरहेछन्।
अनि
के भन्नुहुन्छ यो तपाईँहरू सहकारी ठगलाई जोगाउने हो माओवादीले?
अब को छ सहकारी ठग?
रवि लामिछानेलाई इङ्गित गर्नुभएछ रघुजी पन्तले गर्नु।
रवि लामिछाने चाहिँ सहकारीको अध्यक्ष छ, सञ्चालक छ, सदस्य छ, ऋणी छ, सेयरकर्ता छ। के हो रवि लामिछाने? रवि लामिछानेलाई अहिलेसम्म पनि गैरकानुनी ढङ्गले मुद्दा लगाएको छ। यदि रवि लामिछानेलाई मुद्दै लगाउने हो भने कम्पनी ऐन अन्तर्गत लगाउनु पर्थ्यो, किनकि गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ अब एमडी भएको नाताले भनेपछि कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा सहकारी ठगी ऐन आकर्षित हुन्छ कहीँ? हो, धनराज गुरुङलाई हुनसक्छ, माननीय ऋषिकेश पोखरेल हुनसक्छ, माननीय चाहिँ ज्ञानबहादुर राई तामाङलाई हुनसक्छ, हो धेरै पात्रहरू माया राईलाई हुनसक्छ, जो प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका कङ्ग्रेस एमालेका सांसदहरूलाई मुद्दा नलाग्ने हो, उहाँहरू ठग नहुने। 14 अरब खाने चाहिँ भरत महर्जनहरू छन्, कङ्ग्रेसका नेता छन्, सुरेन्द्र भण्डारी कङ्ग्रेसका केन्द्रीय सदस्य छन्, हो देवकुमार नेपाली 2 अरब खाने चाहिँ अब एमालेको मेयरै निलम्बित मेयर छन्, ज्ञानबहादुर तामाङ 6 अरब खाने चाहिँ सांसदै छन्, उहाँहरूलाई चाहिँ सहकारी ठग नहुने। सहकारी ठगी प्रकरणमा 70% मैले चाहिँ वित्तीय विश्लेषण गरेर 40वटा सहकारीको वित्तीय विश्लेषणमा 89 अरब सहकारी ठगी प्रकरणमा 89 अरबमा 70% एमालेका केन्द्रीय नेताहरू सहभागी छन्, 30% कङ्ग्रेस छन्। सहकारी ठग को हो? सहकारी ठग कङ्ग्रेस हो, एमाले हो या रवि लामिछाने?
होइन, हिजो रघुजी पन्तले भनेको त सुन्नुभयो नि तपाईँले,
मैले फेरि रवि लामिछाने बचाउ गर्न खोजेँ होइन, बचाउ गर्न खोजेँ मैले सत्य बोल्नु परेन।
रघुजी पन्तले भनेको सुन्नुभयो नि संसदमा।
सत्य चाहिँ के हो भन्दा कम्पनी ऐन अन्तर्गत त उनलाई अनुसन्धान गर्न सकिन्छ। कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको 65 करोड पुँजी अपचलन छ, त्यो पुँजी अपचलन सुन्छ नि, 65 करोड पुँजी अपचलन गरेको छैन भनेर अनुसन्धान गर्न चाहिँ कम्पनी ऐन आकर्षित हुनसक्छ। कम्पनी ऐन अन्तर्गत उनी ठगी प्रकरणमा जोडिएका छन् भने जेल जान सक्छन्। अहिलेसम्म भएका जो अनुसन्धान सोधपुछ प्रक्रिया छन् त्यो गैर कानुनी छन् भन्ने विषयमा चाहिँ मैले सत्य बोल्नै पर्छ।
माने यो एउटा प्रश्न, मैले कुनै समय अलिकति पहिले चाहिँ एमाले र माओवादी बिच यो जनयुद्धलाई हिंसा भन्ने शब्दले चाहिँ एकदमै ठुलो टसल भयो, तपाईँहरू घम्सा घम्सी नै पर्यो।
धन्यवाद।
र हिजो मात्रै तपाईँको पूर्व सर्वोच्च कमान्डर रामबहादुर थापा बादलले त उहाँको सर्वोच्च कमान्डर, पूर्व सर्वोच्च कमान्डर नै हो, उहाँले चाहिँ हिजो के भन्नु भन्दाखेरि चाहिँ माओवादीको त्यो जनयुद्ध हिंसा नै हो भनेर एकदमै इङ्गित गरेर तपाईँहरूलाई ठुलो प्रहार नै हान्नुभयो।
ठिक छ,
के भन्नुहुन्छ?
होइन यस्तो छ, उहाँ तपाईँले भन्नुभयो हाम्रो पार्टीको पूर्व सर्वोच्च कमान्डर होइन, हाम्रो पार्टीको सर्वोच्च कमान्डर चाहिँ कमरेड प्रचण्ड नै हो।
तेस्रो वरीयतामा उहाँ हुनुहुन्थ्यो,
उहाँ हाम्रो पार्टीको अब नेता हुनुहुन्थ्यो। हरेक व्यक्ति असल खराब हुनसक्छ, खराब असलमा बदलिन सक्छ। पछिल्लो समय उहाँ चाहिँ विभिन्न राजनीतिक प्रक्रियाबाट विचलित हुनुभयो। उहाँलाई अलिअलि चिन्ता पीडा पनि छ, किनकि कमरेड प्रचण्ड त सरकारकै पालामा उहाँको छोरो जेलमा हुनुहुन्छ, उहाँको म्याडम अहिले मान्यज्यू पनि हुनुहुन्छ, लगातार अख्तियारमा बयान दिइराख्नु भएको छ, भले पैसा बुन्दी बयान दिँदा पनि सुख पाइने, यहीँभित्रै सदनभित्रै आउने परिस्थिति पनि बनेको छ। त्यहाँले उहाँ कमसेकम माओवादी पार्टीप्रति, माओवादी पार्टी अध्यक्ष कमरेड प्रचण्डले लिएको सुशासन स्वतन्त्र सामाजिक न्यायको मुद्दा उहाँकै कारणले जेल जानु परेको, उहाँकै कारणले आफूले खाएको भ्रष्टाचार जन्य गतिविधि बाहिर आएको कारणले गर्दा उत्तेजित भएको हुन सक्नुहुन्छ। त्यसको अर्थ के हो भने यसै हो भने माओवादी जनयुद्ध हिंसै हो भने हामीले जनयुद्ध भनेका छौँ होइन, सङ्गठित विद्रोह भनेका छौँ। हिंसै हो भने त्यो हिंसक गतिविधिमा बादल पनि संलग्न छन्, उनलाई पनि के गर्नु पर्यो, सरकारले पक्रेर जेल हाल्नु पर्यो।
बादललाई जेल हाल्नु पर्यो भन्ने माओवादीको माग हो।
होइन, हिंसक गतिविधिमा उनी संलग्न भएको उनले बोलिसकेपछि त हिंसक गतिमा संलग्न हुने पात्रलाई त के गर्नु पर्यो, नक्कली भुटान साँच प्रकरण त बचे, अब यो गतिविधिमा उनी संलग्न भएको छन्, जेल हाल्दा हुन्छ।
हिजो तपाईँको पार्टी अध्यक्षले चाहिँ संसदमा सम्बोधन गर्नुभयो, प्रधानज्यूले त सुन्नु भएन, उहाँ आउनु भएन त यो संसदको नेता सुन्नुभएछ, बाहिर बाहिर सुन्नुभएछ, जवाफ के दिइराख्नु भएको छ उहाँले, एमालेका नेताहरूले के दिइरहेछन् भने प्रचण्ड सत्ता नपाएर यति छटपटाएछन्, त्यसको प्रतिबिम्ब संसदभित्र भयो भनेर तपाईँहरूलाई जो जवाफ दिइराख्नु, तपाईँहरूले नि हेरिराख्नु होला नि उहाँको जवाफ होइन,
अब यहाँलाई मैले भन्नै पर्छ, 18 गते सामान्य प्रधानमन्त्री मैले राख्ने 18 गते सामान्य प्रधानमन्त्रीज्यूले गरेको सम्बोधन र हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले हिजो गर्नुभएको सम्बोधन, यहाँले दुवै चाहिँ सम्बोधनलाई हेर्नु पर्यो।
झुटो आरोप लगाउनु भएछ प्रधान।
तथ्याङ्क कसले पेस गरेको छ, मिथ्याङ्क कसले पेस गरेको छ, सत्य कसले पेस गरेको छ, भ्रम कसले पेस गरेको छ भनेदेखि अब सम्माननीय प्रधानमन्त्रीज्यूले 18 गते सत्यलाई भ्रमले छोप्न खोज्नु भएको थियो।
होइन, तथ्याङ्कको नाममा मिथ्याङ्क पेश गर्नुभएको थियो। हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रमुख प्रतिपक्ष दलको चाहिँ अब नेता भएको नाताले हिजो के गर्नुभयो, भ्रमलाई साफ गरिदिनु भयो होइन। तथ्याङ्कको आधारमा मिथ्याङ्कलाई प्रतिस्थापन गरिसकेपछि सम्माननीय प्रधानमन्त्री चाहिँ अब उत्तेजित हुनुभएको, उहाँको बानी नै त्यस्तो छ। उहाँले चाहिँ अब असाध्यै हल्का प्रतिक्रिया दिनुहुन्छ। हामीले भन्छौँ वस्तुगत सच्चाइलाई आत्मसात गरेर पछिल्लो 7 महिनाको सरकारले गरेका चाहिँ अब व्यथिति, अराजकता, अनियमितता, कुकर्म, दुष्कर्म सबै बिचौलिया मैत्री चाहिँ अब अध्यादेश लेखिनदेखि लिएर जनमैत्री काम एउटा पनि नगरेको कुरा त सत्य हो। तपाईँले जनतालाई पनि सोध्न सक्नुहुन्छ, हामीलाई पनि सोध्न, तपाईँहरू आफै पनि जानकारी हुन्छ। त्यस कारण उहाँहरूले गरेका कामहरूले जनतालाई सहयोग पुग्न, राष्ट्रलाई सहयोग पुग्न, राष्ट्र र जनता हित विपरीत काम गर्नुभएको छ। बिचौलिया दलाल र भूमाफियासँग सम्बन्धित चाहिँ अब अध्यादेश ल्याएर काम गरेको कारणले गर्दाखेरि उहाँहरूलाई छोएछ, सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ कमल प्रचण्डको सम्बोधनले छोएछ। किनकि हो मैले त्यहाँ गलत बोलेको थिएँ, मैले गलत गरेको कुरा उहाँले खण्डन गरिदिनु भयो भन्ने कुरा छोएको कुरो, त्योभन्दा बाहेक अरू होइन। धन्यवाद।
सहकारी ठगलाई जोगाउन तपाईँहरू जसरी लाग्नुभयो, हिजो मान्छे मार्नु र हिजो सहकारी ठगहरूको जो बोली एकै छ, त्यो ठ्याक्कै कस्तो नमिल्दो देखियो भनेर यहीँ रघुजी पन्तले तपाईँलाई जिस्काउनु भयो। बाहिर पनि मान्छेले सोधिरहेछन् सहकारी ठग्ने र मान्छे मार्नेहरूको यो गठजोड कस्तो अचम्मको भनेर प्रश्न गरिरहेछन्।
अनि
के भन्नुहुन्छ यो तपाईँहरू सहकारी ठगलाई जोगाउने हो माओवादीले?
अब को छ सहकारी ठग?
रवि लामिछानेलाई इङ्गित गर्नुभएछ, रघुजी पन्तले गर्नु
रवि लामिछाने चाहिँ सहकारीको अध्यक्ष छ, सञ्चालक छ, सदस्य छ, ऋणी छ, सेयरकर्ता छ, के हो रवि लामिछाने? रवि लामिछानेलाई अहिलेसम्म पनि गैरकानुनी ढङ्गले मुद्दा लगाएको छ। यदि रवि लामिछानेलाई मुद्दै लगाउने हो भने कम्पनी ऐन अन्तर्गत लगाउनु पर्थ्यो, किनकि गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ अब एमडी भएको नाताले भनेपछि कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा सहकारी ठगी ऐन आकर्षित हुन्छ कहीँ? हो, धनराज गुरुङलाई हुनसक्छ, माननीय ऋषिकेश पोखरेल हुनसक्छ, माननीय चाहिँ ज्ञानबहादुर राई तामाङलाई हुनसक्छ, हो धेरै पात्रहरू माया राईलाई हुनसक्छ, जो प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका कङ्ग्रेस एमालेका सांसदहरूलाई मुद्दा नलाग्ने हो, उहाँहरू ठग नहुने। 14 अरब खाने चाहिँ भरत महर्जनहरू चाहिँ कङ्ग्रेसका नेता छन्, सुरेन्द्र भण्डारी कङ्ग्रेसका केन्द्रीय सदस्य छन्, हो देवकुमार नेपाली 2 अरब खाने चाहिँ अब एमालेको मेयरै निलम्बित मेयर छन्, ज्ञानबहादुर तामाङ 6 अरब खाने चाहिँ सांसदै छन्, उहाँहरूलाई चाहिँ सहकारी ठग नहुने। सहकारी ठगी प्रकरणमा 70% मैले चाहिँ वित्तीय विश्लेषण गरेर 40वटा सहकारीको वित्तीय विश्लेषणमा 89 अरब सहकारी ठगी प्रकरणमा 89 अरबमा 70% एमालेका केन्द्रीय नेताहरू सहभागी छन्, 30% कङ्ग्रेस छन्। सहकारी ठग को हो? सहकारी ठग कङ्ग्रेस हो, एमाले हो या रवि लामिछाने?
होइन, हिजो रघुजी पन्तले भनेको त सुन्नुभयो नि तपाईँले,
मैले फेरि रवि लामिछाने बचाउ गर्न खोजेँ होइन, बचाउ गर्न खोजेँ मैले सत्य बोल्नु परेन।
रघुजी पन्तले भनेको सुन्नुभयो नि संसदमा।
सत्य चाहिँ के हो भन्दा कम्पनी ऐन अन्तर्गत त उनलाई अनुसन्धान गर्न सकिन्छ। कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको 65 करोड पुँजी अपचलन छ, त्यो पुँजी अपचलन सुन्छ नि, 65 करोड पुँजी अपचलन गरेको छैन भनेर अनुसन्धान गर्न चाहिँ कम्पनी ऐन आकर्षित हुनसक्छ। कम्पनी ऐन अन्तर्गत उनी ठगी प्रकरणमा जोडिएका छन् भने जेल जान सक्छन्। अहिलेसम्म भएका जो अनुसन्धान सोधपुछ प्रक्रिया छन् त्यो गैर कानुनी छन् भन्ने विषयमा चाहिँ मैले सत्य बोल्नै पर्छ। धन्यवाद।
माने एउटा प्रश्न, मैले कुनै समय अलिकति पहिले चाहिँ एमाले र माओवादी बिच यो जनयुद्धलाई हिंसा भन्ने शब्दले चाहिँ एकदमै ठुलो टसल भयो, तपाईँहरू घम्सा घम्सी नै पर्यो। र हिजो मात्रै तपाईँको पूर्व सर्वोच्च कमान्डर रामबहादुर थापा बादलले त उहाँको सर्वोच्च कमान्डर, पूर्व सर्वोच्च कमान्डर नै हो, उहाँले चाहिँ हिजो के भन्नु भन्दाखेरि चाहिँ माओवादीको त्यो जनयुद्ध हिंसा नै हो भनेर एकदमै इङ्गित गरेर तपाईँहरूलाई ठुलो प्रहार नै हान्नुभयो।
ठिक छ,
के भन्नुहुन्छ?
होइन यस्तो छ, उहाँ तपाईँले भन्नुभयो हाम्रो पार्टीको पूर्व सर्वोच्च कमान्डर होइन, हाम्रो पार्टीको सर्वोच्च कमान्डर चाहिँ कमरेड प्रचण्ड नै हो।
तेस्रो वरीयतामा उहाँ हुनुहुन्थ्यो।
उहाँ हाम्रो पार्टीको अब नेता हुनुहुन्थ्यो।
यो संसदको काम कारबाहीलाई प्रभावकारी बनाउन प्रमुख प्रतिपक्ष र प्रतिपक्षको भूमिका पनि एकदमै महत्त्वपूर्ण हुन्छ। किन यो संसद अलिकति पछिल्लो समय अहिले संसदले दिने विदेशको काम कारबाहीमा अलिकति तदारुकता देखिँदैन, के कारणले मान्यज्यू?
अब आज त विशेष गरी यो चाहिँ राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन, राष्ट्रिय सभाको विधायन समितिले सर्वसम्मत पास गरेको विधेयक प्रतिनिधि सभामा आएको थियो र प्रतिनिधि सभाको विधायन समितिले प्रतिवेदनसहित चाहिँ अब सम्मानित सदनमा पेश गरेको थियो। संयोगवश प्रतिनिधि सभाको विधायन समितिले सर्वसम्मतले प्रतिवेदनसहित पास गरेको विधेयक जुन टेबल हुनुपर्थ्यो त्योभन्दा अर्को विधेयक टेबल भएको र त्यो पास गर्न चाहिँ अब अनाधिकृत मान्यज्यूहरूबाट जो प्रस्ताव आइसकेपछि सायद प्रतिनिधि सभाको इतिहासमा यो पहिलोपटक होला छलफलमा जाँदा जाँदै सम्बन्धित चाहिँ विधेयकलाई नै अनुसूचीबाट हटाइदिनु पर्ने होइन, उहाँहरूको एउटा चाहिँ प्रक्रियागत त्रुटि पनि देखिन्छ र बदनियत पनि देखिन्छ। दुइटै कारणले गर्दा आजको बैठक चाहिँ आकस्मिक स्थगित भएको छ। र होइन बदनियत भन्न खोजेको नै जब राष्ट्रिय सभाको विधान समितिले सर्वसम्मत पास गरेको विधेयक, प्रतिनिधि सभाको चाहिँ विधान समितिले सर्वसम्मत प्रतिवेदनसहित पास गरेको विधेयक जब टेबल हुने बेलामा चाहिँ फेरि अरू कुनै अनाधिकृत मानिसहरूबाट, सम्बन्धित मन्त्रालयबाट पनि होइन, सम्बन्धित मन्त्रीले स्वीकार्नु पर्थ्यो। कुनै सांसदले, कुनै नेपाली कङ्ग्रेसको चाहिँ तर्फबाट होइन, एउटा सचेतकजीले गएर यो प्रस्ताव यो पेस गर्दैन होइन, पास गर्दैन अनुरोध गर्ने भने त्यो चाहिँ के थियो, अनाधिकृत ढङ्गले विषयवस्तु आएका छन्। यसको बारेमा अब छलफल हुन्छ, बहस हुन्छ, फेरि विधान समितिमा यो चाहिँ कसले यसरी अब सुनियोजित ढङ्गले राखिया छ, गलत छ कि सही छ कि होइन, प्रक्रियागत त्रुटि भइगयो, प्राविधिक त्रुटि पनि भयो, तर यो कहाँबाट आयो भन्ने विषयमा अब छानबिन गरिसकेपछि यो विधेयक चाहिँ पेस आउँछ।
नियत के लागेको छ तपाईँहरूलाई? नियत चाहिँ
मलाई लाग्छ अब यो चाहिँ नियत के छ भनेर त त्यसको अध्ययन गर्नुपर्ने हुन्छ, उहाँहरूले दिनु भएन होइन। जो विधेयक विधान समितिले पास गरेको भन्दा अर्को विधेयक आइसकेपछि त त्यो विधेयक हामी कहाँ छैन, जुन विधेयक हामीसँग छ त्यो विधेयक चाहिँ के छ भने उहाँहरूसँग भएन, उहाँहरूसँग भएको विधेयक हामीलाई आएन, सिधै चाहिँ उहाँहरूले रोस्टमा गएर टेबल गरिसकेपछि थाहा भएको हुनाले हाम्रो पार्टीका चाहिँ संसदीय दलका प्रमुख सचेतकज्यूले चाहिँ फेरि बोलेर होइन यो त गलत भयो, जे पास गर्यो त्यो पेस गर्नु पर्यो, जे पास गर्यो त्यो पेस नगर्ने, जे पेस गरिएको छ त्यो पास होइन, छलफलको विषय नभइसकेपछि अचानक के गरियो अब सूचीबाट हटाउने, निलम्बित चाहिँ गर्नुपर्ने परिस्थिति सिर्जना भयो। यो चाहिँ के लाग्छ मलाई लाग्छ भने यो सरकारको असक्षमता र अक्षमता पनि हो।